हरेक आमालाई सल्युट छ। एउटा आमाले आफ्नो छोरा छोरीको लागि, आफ्नो बच्चाको लागि आफूले नखाई पनि पाल्छिन्, यसको एउटा उदाहरण रहेको छ गाइज है। सो हेलो नमस्ते guys, good morning, welcome to my new vlog. Yes, आशा गर्छु तपाईँहरू सबै सन्चै हुनुहुन्छ, म पनि सन्चै छु। आज हामी सामाजिकको फिल्ड भिजिट जाँदैछौँ। आज हाम्रो फिल्ड भिजिट भनेको जितगढी किल्ला र फुलबारी जाँदैछौँ। आज हाम्रो सामाजिकको लागि एउटा भनौँ न एउटा शिक्षाको पाटो जाँदैछौँ, हामी एउटा फिल्ड भिजिट जाँदैछौँ। त्यही हो गाइजहरू आइसकेका छन् केटाहरू है, हाम्रो मोटे मोटे दाई अनि हाम्रो केटाहरू छन् सबै है। ल आज रमाइलो गर्नुपर्छ। हामी फर्स्ट र सेकेन्ड पिरियड पढेपछि हामी जानेछौँ। सो गाइज अहिले हामी डुलिरहेका छौँ अनि हामीले फाइनली हाम्रो नेपाली हल्कलाई भेटिसकेका छौँ। यी हाम्रो नेपाली हल्क, नेपाली हल्क त हाम्रो उहाँ छ, ऊ नेपाली हल्क हाम्रो उहाँ छ। ऊ यो त हाम्रो त्यो अमेरिकन हल्को। अनि हाम्रो केटाहरू यहाँ इन्जोय गरिरहेछन्। केटाहरू कस्तो छ भेगुदा अवस्था अरे? ओइ बाहुबली ए महेशमती ल ल कौन है वो, कौन है वो, कहाँ से वो आया चारों दिशाओं में भन्नेवाला गीत हो क्या।
ल केटा रमाइलो भइरहेको छ धेरै। यहाँ हलको दादा छ मेरो।
हाम्रो यो अमेरिकन हल्क, हाम्रो देशी हल्क।
होइन, त्यो त देशी, यो पनि सही भने।
यिनको र यहाँको एउटै फेस छ है। जे होस् है, जोक्स अपार्ट है गाइज है। हामी हिँड्दा छौँ, सुअर छ यहाँ, जङ्गली सुअरै होला मेबी, अब मलाई त्यस्तो नाम पढ्न मन पर्दैन है। अनि हाम्रो कुखुराहरू छ है गाइजहरू, अगाडि छन् केटाहरू सबै। जे होस् रमाइलो भइरहेछ, जे होस् मर्निङको भ्यू राम्रो भइरहेछ। अनि ऊ त्यो माथि है गाइज, धेरै जस्तो डेटिङ स्पोटै हुन्छ माथि पनि। अब भ्याइयो भने जानेछौँ उहाँ डेटिङ स्पोट। होइन केटाहरू जाने हो कि डेटिङ स्पोट? कोही आउँछ नि अहिले थाहा भएन, अहिले आउँछ नि थाहा भएन, तर उहाँ माथि डेटिङ स्पोट है गाइज। के छ यहाँ? के मैले पनि चिन्दैन यार, यो त के हो, के हो गाइज? हेर्नु त यस्तो मुसा होला, ठुलो होला मुसा।
भिडियो बनाऊँ बोल्दै गर।
जे होस् गाइज है, होइन यतिको बनाऊँ न अहिले, अलि गरौँला पछि।
युट्युबर जस्तो के।
अनि त्यही हो गाइज है, यस्तो छ। त्यो अस्ट्रिच भन्छ क्या, अस्ट्रिच होइन, त्यो अस्ट्रिच छ गाइज, सबै अगाडि छन्। मस्त बिहानको भ्यू यस्तो मिठो छ नि। अहिलेसम्म हात चलिरहेको थियो यो तल थियौँ, अहिले चलेको छैन अनफर्चुनेटली भनौँ न। त्यही हो गाइज, राम्रो छ जताततैको भ्यू, किनभने हाम्रो एउटा हिस्टोरिकल प्लेस भनौँ, एउटा टुरिज्म प्लेस भनौँ न हाम्रो बुटोलको सिटीको। अनि हामी अहिले जितगढी किल्ला पनि जानेछौँ। अलि बोल्दाखेरि अलि उस भएको छ, अनि केटाले जिस्काइरहेको छ नि यहाँ। केटाहरू नजिस्काउन यार यस्तो। त्यो भएर त्यही गाइज हामी घुमिरहेछौँ। अनि हाम्रो त्यहाँ साइक्लिङ भयो के अरे, साइक्लिङ गर्ने ठाउँ भयो के अरे त्यो। जे होस् राम्रो छ है केटाहरू, ल टक्कको फोटो खिचेन।
गाइस, हामी त फोटोग्राफर।
फोटो एउटाले फोटोग्राफर, एउटा भिडियोग्राफर, नेपाली प्योर नेपाली हो। त्यही भएर हामी पहाड चढिरहेछौँ, हो कि नि भन त नवीन?
एकदम गाइस, हामी चाहिँ
जे होस् एक्सर्साइज भइरहेछ कि न। अनि त्यही हो गाइस, रमाइलो भइरहेछ, पिस छ। दौडिँदै जाऊँ न, दौडे दौडे दौडे, जे होस् मजा आइरहेछ। केटाहरू हेर न, बाँदर जस्तो उफ्रेर गइरहनुमा। जे होस् आइयो माथि है, अब यही फुलबारी भयो कि।
पहिला बाँदरदेखि मान्छे बने, अब मान्छेदेखि फेरि बाँदर
हो, त्यो त हो यार, मान्छे बन्नु यार। जे होस्
सास अड्कियो।
एक्सर्साइज भइरहेछ फुलबारी आएर। सो गाइज अहिले हामी पुरानो बटौलीमा छौँ, भनौँ न बुटोल। अब बटौली भन्ने चिन्नुहुन्छ होला, कसैले चिन्नु भएन भने बुटोल हो, पुरानो बुटोल। पहिला यहाँ पुरानो मार्केट लाग्थ्यो, अहिले लाग्दैन, लाग्न लाग्छ तर बुटोलको अहिले मेन बजार उता लाग्छ। जे होस् अहिले हामी जितगढी किल्ला आउँदैछौँ, यता हिँड्दैछौँ है। जे होस् बजार जाने।
बजार जाने,
ल यस्तो सपोर्टिभ हुनुपर्छ केटाहरू। सो गाइज अहिले म युद्ध भूमिमा आइसकेको छु, अङ्ग्रेजहरूलाई हेर्न सक्नुहुन्छ गाइज। आइज भाइ सबैले खिचिदिनुहोस्। जे होस् है, राम्रो छैन, डर लाग्छ यार, कस्तो हेर्ने यत्रो डर लाग्छ यार, मूर्ति पनि डर लाग्छ यार, यस्तो छन् बे कसम। हेर न त्यो गोलीहरू लोड गरेको, अब के गरेको थाहा भएन, तर त्यो त्यसले अर्डर दिएछ क्या मेबी है, त्यो मान्छेले अर्डर दिएछ क्या। जे होस् राम्रो छ, कसम डर लाग्छ यार, अहिले पनि हेर्दा डर लाग्छ यार, गोप्छ क्या यसले यार। जे होस् राम्रो है, हाम्रो उहाँ हुनुहुन्छ। त्यसपछि हाम्रो यो हाम्रो गोर्खालीहरूले उहाँ एउटा आमाले पनि त्यहाँ छ, एउटा आमाले एउटा छोरा बोकेर, एउटा 9 भनौँ न 9 महिनाको 1 वर्षको भनौँ न त्यो छोरा बोकेर छोरा बोकेर युद्ध लडिरहेकी छिन्। जे होस् हामीले हाम्रो पुर्खाले गरेको मेहनत, दुःख, परिश्रम, त्यो जुन रगत बगायो नि आफ्नो देशको लागि, हो त्यो हेरेर हाम्रो मन सिरिङ्ग कामेको छ, रगतमा रगत तातेको छ है। त्यो जो ब्रिटिसले जे जे गर्यो हाम्रो देशको लागि, जे जे भोग्नु पऱ्यो हाम्रो देशले गर्दा, सुन्दाखेरि अलि नराम्रो लागेको छ, तर अब हामीले त्यस्तो गर्ने दिन छैनौँ भन्ने हो है त गाइस। त्यही हो, हाम्रो यहाँ सेनाहरू लडिरहनु भएको छ हाम्रो अङ्ग्रेजहरूसँग। उहाँ हाम्रो एउटा आमाले छोरा काखमा राखेर लडिरहनु भएको छ देशको लागि। यो भनेको देशभक्ति हो। अनि यसको लोकेसन भन्न पर्दाखेरि हाम्रो यो हाम्रो जितगढी किल्लाको लोकेसन भन्नु पर्दाखेरि हाम्रो तिनौ नदीको साइडमा छ। जस्तै यो पुल भयो कि हाम्रो यो यता जाने बुटोलबाट यता जाने भयो कि पुल, यसको नाम थाहा भएन है। यो चाहिँ यो तिनौ नदीमा छ है। अनि यो जितगढी किल्ला भयो। भर्खरै फुलबारी भिजिट गरेर आएको। जे होस् मन रगत तातेको छ क्या यो कुरा सुन्दाखेरि, यो कुरा हेर्दाखेरि। हाम्रो एउटा आमाले एउटा छोरालाई राखेर युद्ध लडिरहेकी छिन् अङ्ग्रेजहरूसँग है गाइजहरू, युद्धहरूसँग लडिरहेकी छिन्। जे होस् एउटा यो भनेको देशभक्तिको लागि एउटा भनौँ न देशको लागि लड्छु भनेर आएकी एउटा आमा हो। हरेक आमालाई सल्युट छ। एउटा आमाले आफ्नो छोरा छोरीको लागि, आफ्नो बच्चाको लागि आफूले नखाई पनि पाल्छिन्, यसको एउटा उदाहरण रहेको छ गाइज है। अनि हाम्रो यो वीर पुर्खाहरू लडिरहेका छन् हाम्रो अङ्ग्रेजहरूसँग, हाम्रो यो क्याननको युज गरेर लडिरहेका छन्, हाम्रो यो भनौँ न तोपको उपयोग गरेर यो अङ्ग्रेजहरूसँग धेरै राम्रा राम्रा एडभान्स वेपन्सहरू हुँदा पनि एउटा साधारण बन्दुकले, एउटा साधारण तोपले लडिरहेका छन्। एउटा यो भनेको हाम्रो देशको वीरता जगाउनको लागि, जोगाउनको लागि गरिएको एउटा युद्ध हो, जुन अङ्ग्रेजसँग लडिएको थियो।